हाम्रो देशको निशान छाप अनि सुन्दर डाँफे लगायत यस्ता थुप्रै वाल आर्टहरू सरहरूको रिक्वेस्टमा स्कुलको लागि एउटा मेरो तर्फबाट सानो हेल्प अनि सपोर्ट थियो, जुन यो आर्टवर्क गर्दा चाहिँ साह्रै आनन्द अनि प्राउड फिल भइरहेको थियो। मैले चाहिँ आर्टवर्क चाहिँ सरकारी गभर्नमेन्ट स्कुल श्री आधारभूत विद्यालय चितवनमा रहेको मोहनपुर स्कुलमा चाहिँ सरहरूको रिक्वेस्टमा यो वाल आर्टहरू गर्न गएको थिएँ, जुन चाहिँ बिदाको टाइममा रहेको थियो। साह्रै आनन्द अनि रमाइलो पनि भइरहेको थियो। सुन्दर, शान्त अनि रमाइलो वातावरणमा रहेको यो मोहनपुर स्कुल झनै वाल सफा गरेर यो आर्टवर्क गर्दा त झनै सुन्दर अनि राम्रो देखिएको थियो। आशा छ नयाँ सेसन सुरु हुँदै गर्दा यहाँ पढ्ने पढ्न आउने विद्यार्थी भाइ बहिनीहरू यो आर्टवर्क देखेर, स्कुल देखेर खुसी हुनुहुनेछ, रमाउनुहुनेछ। जहाँ चाहिँ हाम्रो राष्ट्रिय चिन्हहरू नेपालको झन्डा, राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय पन्छी डाँफे, हाम्रो राष्ट्रिय जनावर गाई, राष्ट्रिय रङ रातो सिमरिक, हाम्रो नेपालको निशान छाप लगायतका यस्ता थुप्रै वाल आर्टहरू र शिक्षा सम्बन्धी आर्टवर्कहरू चाहिँ मैले गरेको थिएँ, जुन चाहिँ एकदमै सुन्दर अनि राम्रो पनि देखिरहेको थियो। आशा छ हजुरलाई पनि यो वाल आर्टवर्क मन पर्यो होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। स्पेसली यो भिडियो चाहिँ चितवनको मोहनपुरवासीहरूको लागि र यस विद्यालयमा पढ्ने र विद्यालय परिवारहरूको लागि पनि विशेष खास रहेको छ। यो आर्टवर्क हेरेर आनन्द लिन चाहनुहुन्छ भने चितवनको मोहनपुर स्कुलमा जानुहोला। पर्सनली भन्नुपर्दा चाहिँ मलाई डाँफे साह्रै राम्रो लागेको थियो अनि हाम्रो राष्ट्रिय रङ सिमरिकको आर्टवर्क गरेको थिएँ, जुन चाहिँ पुरै कम्प्लिट भएको भिडियो चाहिँ मसँग भएन। अनि त्यसपछि ग्रे खरानी कलरको अनि ब्ल्याक कलर फ्लो भएर मिक्स भएको यो माली गाईको चाहिँ पिङ्क कलरको थुन रहेको थियो। फाइनली हाम्रो राष्ट्रिय गाईको चित्र यसरी बनेको थियो वाल आर्ट। अनि हाम्रो लोकप्रिय बाजाको रूपमा रहेको मादलको वाल आर्ट गरेको थिएँ, जुन बिना चाहिँ सांस्कृतिक कार्यक्रम अधुरो हुन्छ। अनि त्यसपछि मैले हाम्रो नेपालको राष्ट्रिय निशान छापको आर्ट गरेको थिएँ, जुन यो आर्ट गर्दा चाहिँ मलाई साह्रै आनन्दित अनि रमाइलो लाग्छ, किनकि यो साँच्चै क्रिएटिभ अनि अद्भुत छ। यसको डिजाइन, यसको सम्पूर्ण पार्ट पार्टको डिजाइनहरूले आफ्नो विशेषता अनि महत्वहरू देखाइरहेको छ। लालीगुराँसको फ्रेम अनि माथि नेपालको झन्डा, हिमाल, पहाड, तराई, नेपालको नक्सा एक आपसमा हात मिलाएर सुन्दर धानको डिजाइन अनि तलपट्टि रिबनमा जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी भनेर लेखेको छ। अनि त्यसपछि यो पेन्सिल आर्टवर्क चाहिँ मैले केही आइडियाहरू दिएको थिएँ अनि उहाँ सरले पनि गर्नुभएको थियो। उहाँ पनि साह्रै क्रिएटिभ अनि सहयोगी हुनुहुन्छ, उहाँहरूले साह्रै राम्रो गर्नुभएको थियो। अनि त्यसपछि मैले दुईटा पिल्लरमा एउटा केटाको अनि एउटा केटीको दुई हात जोडेर नमस्कार गरेको, स्वागत गरिरहेको सिम्बल वाल आर्ट गर्नुपर्ने थियो, जुन चाहिँ मैले यस्तो घामको बावजुद पनि केही प्रवाह नगरिकन यो आर्ट गरेको थिएँ। सायद त्यति राम्रो त भएको छैन, तर आफ्नो बेस्ट दिने प्रयास चाहिँ मैले गरिरहेको थिएँ। एउटा चाहिँ महिलाको चुरा लगाएको थियो भने अर्को चाहिँ पुरुषको सिम्पल तरिकाले नमस्कार गरेको यो चित्र रहेको थियो। अनि सरको रिक्वेस्टमा एउटा बच्चाले किताब पढिरहेको टाइपको एउटा बनाएको थिएँ, सायद राम्रो देखिएको थियो। जुन आर्ट चाहिँ बच्चाले किताब पढिरहेको टाइपको थियो, सायद त्यो चित्र देखेर बच्चाहरू पनि यसरी पढ्न बस्छन् होला, होइन त? अनि त्यसपछि मैले सुन्दर यो सनफ्लावर बनाएको थिएँ, त्यसमाथि मौरी उडेको। अनि अर्को छुट्याउनै नहुने हाम्रो चितवनको सान एक सिंहे गैँडा, जसको टाउको मात्र भए पनि बनाइदिनु भएर सिम्पल तरिकाले यो गैँडाको आर्टवर्क बनाएको थिएँ, सायद राम्रो देखिरहेको थियो। खै किन हो, पर्सनली भ्यूमा चाहिँ मलाई गैँडा साह्रै अद्भुत जनावर लाग्छ। अनि त्यसपछि हाम्रो नेपालमा विश्वकै सबैभन्दा अग्लो सगरमाथा रहेको छ, सनराइज भइरहेको सिम्पल टाइपको यो हिमाल माउन्टेन आर्ट गरेको थिएँ, जुन सिम्पल भए पनि राम्रो अनि आकर्षक देखिरहेको थियो हाम्रो देशको हिमाल। अनि अर्को दिन चाहिँ मैले यो फ्रुट्सहरूको आर्ट गरेको थिएँ, जुन चाहिँ उहाँ सर म्यामहरूले देख्दै खाँको लाग्दो देखिरहेको छ भन्दै हुनुहुन्थ्यो। आफ्नो बेस्ट दिएर आफ्नो कर्तव्य पुरा गरेको थिएँ। यो आर्ट गरिसकेपछि स्कुल साह्रै सुन्दर देखिएको थियो। आशा हजुरलाई यो आर्टवर्कहरू मन पर्यो होला। Thank for watching. हजुरको प्यारो आर्टिस्ट एन्ड कन्टेन्ट क्रिएटर सङ्गत बितिनुहोस्। Okay, bye, take care. Thank for watching. हजुरको प्यारो आर्टिस्ट एन्ड कन्टेन्ट क्रिएटर सङ्गत बितिनुहोस्। Okay, bye, take care.